हरे कृष्ण। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौतिष नामः। ब्रह्मत्वे सृजते विश्वं स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिय। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्ण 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 हे कृष्ण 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 हे कृष्ण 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 रक्ष मां कृष्ण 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 पाहि मां। राम राघव राम राघव राम राघव रक्ष मां। कृष्ण केशव कृष्ण केशव कृष्ण केशव पाहि मां। राधे जय जय माधव दैते गोकुल तरुणी मंडलमैते दामोदर रति वर्धन वेशे हरि निष्कृत वृंदा विपिनेशे राधे विश्वभान दधि नवशशि लेखे ललिता सखी गुरुललित विशाखे राधे करुणा करुमयि करुणा भर्ति सनक स्नातन वर्णित चरिते राधे निर्गुण निष्कलश्चैव विश्वमूर्ति धरोबे अनाधन्ते सदानन्ते फणामणि विशोभिते क्षीराब्धि मध्ये यसित स्मां रक्षितु माधव। स बाह्याभ्यन्तरं देहमाप्तुं मस्तकं सर्वात्म सर्वं सत्य पातु मां गरुड ध्वजः। जय जय मीन बरहा कमठ नर हरि बलिवावन परशुराम रघुवीर कृष्ण किरति जगपावन बुद्ध कल्कि और व्यास पृथु हरिहंस मन्वंतर यज्ञ ऋषभ हयग्रीव ध्रुवर्दैन धन्वंतर बद्रीपति दत्त कपिलदेव सनकादिक करुणा करो। ओम श्री रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः। ओम नमः शिवाय। ओम दुर्गाय नमः। ओम सूर्याय नमः। ओम श्री गणेशाय नमः। हरे कृष्ण। आज म अलि धेरै दिन आउनु पाइनँ, बाहिर थिएँ। यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण प्रभुजी माताजीहरूको चरण कमलमा म दण्डवत प्रणाम गर्दछु। साथै यहाँहरूको हृदयमा विराजमान भगवान श्रीकृष्णको चरण कमलमा पनि म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हामीहरू यहाँ आएका छौँ, के कारणले आउँछौँ हामी? हामी सत्सङ्ग गर्न खोज्छौँ किन, के कारणले? सबैभन्दा ठुलो कारण के हो भने मृत्यु छ, अवश्यम्भावी मृत्यु छ। त्यो मृत्यु आउँदैछ। प्रत्येक क्षण प्रति सेकेन्ड हामी मृत्युको मुखतर्फ अग्रसर हुँदैछौँ। अर्थात् हामीले जे जे कमाउँछौँ, हामी दिनभरि दौडिन्छौँ, हामी मेहनत गर्छौँ सांसारिक विषयवस्तु लाभ गर्नको लागि, ती सब सधैँको लागि छोडेर जाने दिन आउँदैछ। के पिता भन्नुहुन्छ, के माता भन्नुहुन्छ, के श्रीमती, के श्रीमान, के पुत्र, के पुत्री, सबै चिजलाई एक दिनलाई होइन, दुई दिनलाई होइन, सधैँको लागि छोडेर जाने दिन आउँदैछ। भनेपछि तपाईँलाई हामीलाई जे यी सब चिज यावत चिजहरू दिइयो, यो त केही क्षणको लागि दिइएको रहेछ। जुन चिज खोसेर लगिन्छ, एक दिनलाई होइन, दुई दिनलाई होइन, खोसेर लगिन्छ सधैँको लागि भन्दाखेरि। तर कुनै चिज चाहिँ नि हामीले लिएर जान्छौँ है, फेरि मरेपछि लिएर जानु के छ र भन्छन्, तर होइन, मरेपछि लिएर जाने धेरै चिज छ। तर जुन चिज लिएर जाने हो त्यसप्रति चाहिँ नि हामी वास्ता गर्दैनौँ, र जुन चिज छोडेर जाने हो त्यसप्रति बढ्ता आसक्ति, आसक्तरत भयौँ। घर, जग्गा, तपाईँको पद, तपाईँको प्रतिष्ठा, तपाईँको श्रीमान श्रीमती, यी लिएर जाने चिज होइनन्। तर के लिएर जाने हो त? तपाईँमा भएको दया, तपाईँमा भएको माया, तपाईँमा भएको संसारप्रति हुने प्रेम, तपाईँले कमाउनु भएको कति कम गर्नुभएको छ आफ्नो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी षड् विकार कति कम भएको छ।
यी यावत वस्तुहरू फेरि लिएर जाने हो। र सत्सङ्ग जुन हामी यहाँ गर्छौँ यसको प्रयोजन नै त्यही हो कि जुन चिज हामी लिएर जान्छौँ त्यो चिजहरूप्रति हामी बढ्ता फोकस्ड हौँ, बढ्ता केन्द्रित रहौँ। जुन छोडेर जानेछौँ ती आवश्यकताभन्दा बढ्ता किन चाहियो? यावत व्रियत जठरम तावत स्वत्वम हितहीन अधिकम अधिकम य अभिमन्यत स स्तेनो दण्डमर्हति। नारद मुनिले भन्नुहुन्छ भागवतमा, श्रीमद् भागवतमा 7औं स्कन्धको 14औं अध्यायको 8औं श्लोक, अर्थात् यावत व्रियति जठरम, जति आवश्यकता छ त्यति नै लिनुहोस्। अरब रुपियाँ किन चाहियो तपाईँलाई? तपाईँलाई कति चाहिन्छ? आफ्नो छोरा इन्जिनियर बनोस्, डाक्टर बनोस्, आश्रय होस्, खान पुगोस्, कसैको हिंसा नगरिकन योभन्दा बढ्ता किन चाहियो? त्यसैले भन्नुहुन्छ नारदजी, यावत व्रियत जठरम, जति जठर जति आवश्यकता छ त्यति लियौँ। अधिकम अधिकम यो अभिमन्यत, जसले योभन्दा बढ्ता चाहन्छ त्यसलाई त गाली गर्नुभयो नारद महाराजले। स स्तेनो, स्तेनो भनेको संस्कृतमा चोर हो। स स्तेनो दण्डमर्हति, त्यो दण्ड दिन लायकको छ अरे। भनेपछि सत्सङ्ग गर्न हामी आज आएका छौँ। गरौँ न त सत्सङ्ग। सत्सङ्ग गर्नु भनेको के हो भन्दाखेरि सत्य बुझ्नु। सत्य के हो, असत्य के हो? सत्य के हो त? वेदव्यासद्वारा रचित ब्रह्मसूत्रको पहिलो मन्त्र छ अत अतो ब्रह्म जिज्ञासा, अर्थात् ब्रह्म जिज्ञासा गरौँ। के को ब्रह्म जिज्ञासा गर्ने त? ब्रह्म जिज्ञासा भनेको के हो? त्यो भनेको के हो भने पहिला बुझ्नु पर्यो म को हुँ, म जन्म अघि म कहाँ थिएँ, मेरो मृत्यु हुन्छ त्यसपछि म कहाँ जान्छु, मैले लिएर जान्छु भन्ने चिज जुन अहिले भर्खर मैले भने त्यो लिएर कहाँ जाने हो, यो संसार चलायमान छ, यसको नियामक को हो? यी यावत प्रश्न हामी के सोच्ने प्रयास गर्छौँ? जतिखेर पनि सांसारिक विषयवस्तुको सङ्गमा रहने, आफूमा रहेको इन्द्रियहरू तृप्त गर्न खोज्ने, यही मनोदशा हाम्रो सधैँ रह्यो। प्रत्येक क्षण स्विमिङ गरेको देख्नु भएको छ, डाइभ हान्ने त कामै भएन, सतहमा सतहमा तैरिने हाम्रो बानी भयो। ए के छ हालचाल, आज पानी पर्यो, के खाना पकाइस्, नुन कतिको थियो, के लुगा लाउँछौ, ए भोलि मलाई यसो गर्नु छ, यी यावत। र त्यसमाथि उपद्रव। उपद्रव भनेको के हो भने हाम्रा ऋषिमुनिले भनेका छन् आफैले आफैलाई सांसारिक नियम कानुन बनाउने, म भोलि यसो गर्दैछु, म पर्सि यसो गर्दैछु, आफै एउटा तालिका बनाउने जसको कुनै न औचित्य छ न त्यसलाई लिएर जाने हो, तालिकाबाट प्राप्त हुने चिज, उपद्रव बनाउ गर्ने। त्यसैले भन्छ अत अतो ब्रह्म जिज्ञासा, डाइभ हानौँ हामी, अलिकति तल सब जाउँ सतहमा। तपाईँको लागि तपाईँको मृत्यु, तपाईँको छोराछोरीको मृत्यु भन्दा ठुलो विषयवस्तु केही छ? केही छ त्योभन्दा ठुलो? त्यो त छैन नि। तर त्यो कुरा कहिले गर्नुहुन्छ तपाईँ? कहिले सोच्नु भएको छ? त्यो कुरै गर्दैन हामी। सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु ओझेलमा राख्छौँ र नचाहिने उपद्रवलाई निम्त्याउँछौँ। त्यसै धोती लाएर हिँड्नु परेको छ र हाम्रा उपप्रभुजीहरूलाई, किनभने डाइभ हान्नुभयो उहाँहरूले, म को हुँ भन्ने प्रश्नहरू गर्न थाल्नुभयो। त्यसपछि जब सत्यताको बोध भयो अनि धोती तिलकमा आउनुभयो उहाँहरू। यसको रहस्य छ। म को हुँ बुझाउन त, सबभन्दा पहिला त्यहीँबाट सुरु गरौँ त, म को हुँ? त्यसलाई बुझाउने शास्त्रभन्दा ठुलो के छ? शास्त्रमा भगवान श्रीकृष्णको आफ्नै वाणीभन्दा ठुलो के होला? भगवान श्रीकृष्ण भन्नुहुन्छ, न जायते म्रियते वा कदाचन नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यः पुराणो न हन्यते हन्यमाने शरीरे। भगवद्गीता दोस्रो अध्यायको 17औं श्लोक। अर्थात् भगवान भन्नुहुन्छ न जायते म्रियते वा कदाचन, तेरो कहिले पनि मृत्यु पनि हुँदैन, त कहिले जन्म पनि थिएन, अजो अजन्मा होस् त, नित्य शाश्वतो यः पुराणो, बहुत बुढो होस् त, पुराण होस् रे। हामी तपाईँहरू सबै न भूत्वा भविता वा न भूयः, न पहिला थिइस् भन्ने पनि होइन, अहिले छस् पछि रहँदैनस् भन्ने पनि होइन, भविष्यमा हुनेवाला छस् भन्ने पनि होइन, पहिल्यैदेखि थिइस् र भविष्यमा पनि हुनेछस्। न हन्यते हन्यमाने शरीरे, हन्यते भनेको मर्नु, यो शरीरको मृत्यु भएपछि तेरो मृत्यु हुँदैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही। गीता दोस्रो अध्यायको 22औं श्लोक। जसरी लुगा वस्त्र हामी परिवर्तन गर्दछौँ, यो शरीर तैँले परिवर्तन गर्छस्। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेद्यन्ति आपो अच्छद्ये अयम अदाह्यो अयम अक्लेद्यो अशोष्य एव च नित्यः सर्वगतः स्थाणुरचलो सनातनः। तपाईलाई भन्नुहुन्छ भगवानले। अर्थात् न शस्त्रले काटेर काटिन्छ त, न पानीले भिजाएर भिज्छ, न आगोले बालेर बल्छौ। तिमी आत्मा हौ, यो शरीर होइन, यो त कर्मानुसार प्राप्त भएको पृथ्वी जल तेज वायु आकाशको एउटा पिण्ड हो र जुन चाहिँ नि हामीले छोडेर जान्छौँ र आफ्नो कर्म अनुसार यो पृथ्वी जल तेज आओस्, कहिले कुकुरको हुन्छ, कहिले बाँदरको हुन्छ, कहिले के को हुन्छ, कहिले के को हुन्छ, यो तपाईँको आफ्नै कर्म अनुसार प्राप्त हुन्छ। अझै अगाडि जाउँ, अझ हामी को हो, हामी कस्तो छौँ त? शास्त्रले के भन्छ? न नरणे औरेण प्रोक्त एष सुविज्ञेयो बहुधा चिन्त्यमान अनन्य प्रोक्त गतिरक्त नास्ति अणीयान हि तर्क्युम अणु प्रमाणात्। कठोपनिषदले भन्छ हामी को हो रे? अणु प्रमाणात्, तिमी अणु हौ भन्छ। अणु सरहको छौँ रे हामी। कस्तो अणु छौँ त? अझ शास्त्रले के भन्छ सुन्नुहोस्, तपाईँहरूलाई के भन्छ शास्त्रले? बाला शत अग्रभागस्य शतधा कल्पितस्य च भागो जीवः सुविज्ञः चनन्ताए कल्पिते। श्वेताश्वतर उपनिषदको 5औं अध्यायको 9 श्लोक, 19औं श्लोक। अर्थात् के भन्छ भने बाला शत अग्रभागस्य, यो कपाल लिनु रे, त्यसको शतको अग्र टुप्पोको भागलाई शतधा कल्पित, त्यसको 100 भागको पनि 100 भाग लिनुहोस् रे, कल्पितस्य छ, त्यस्तो कल्पना गरौँ रे, त्यो पनि होइन, अझ त्यो पनि विशालै हुन जान्छ। भागो जीव, त्यो जीव भनेको त्यस्तो हो रे, त्यति सानो छ रे त, सूक्ष्म सुविज्ञ, तर विज्ञान एकदम ज्ञानी छ रे, त्यो एकदम बुद्धिमान छ रे। चनन्ताए कल्पते, धेरै पहिलादेखि छ रे। भनेपछि तपाईँको हो अणु स्वरूपमा हुनुहुन्छ। अनि कहाँ छौँ त हामी? यो शरीरमा कहाँ छौँ? शास्त्रलाई सोध, शास्त्रले के भन्छ? हृदय एष आत्मा, प्रश्नोपनिषद तेस्रो अध्यायको छैटौँ श्लोक। अर्थात् हामी कहाँ छौँ? हृदय हि एष आत्मा, हृदयमा छौ तिमी, हृदयमा छौ भनेर भन्छ। हृदय भनेको कहाँ हो? मुटु भनेर मानिँदैनौँ। हाम्रो प्रभुपादले भन्नुहुन्छ हृदय भनेको माइटोकोन्ड्रिया, शरीरको सबैभन्दा भाइटल पार्ट जहाँ छ, भाइटल माइटोकोन्ड्रियाको सिचुएसनमा हामी छौँ। सवा हि एष आत्मा हृदय, छान्दोग्य उपनिषद 8.8.1। हामी कहाँ छौँ? हृदयमा छौँ। ठिक छ, हृदयमा छौँ, तर यसको चेतनता, चेतनशीलता कसरी फैलिएको छ त? कहाँ फैलिएको छ? हामी आफूलाई बुझ्ने प्रयास गर्दैछौँ। सुन्नुहोस्, प्रजापति रुवाच, छान्दोग्य उपनिषदमा प्रजापतिले सोध्छ, किम पश्यत इति तौ हो चतुहु, यो आत्मा कसरी यो चाहिँ शरीरभरि फैलावट छ त? वेदले उत्तर दिन्छ, सर्व एव हि आवाम भगवः आत्मानं पस्तावः आलोमभ्यः आनखेभ्य इति। आलोमभ्य लोम टुप्पीको टुप्पादेखि लिएर आनखेभ्य खुट्टाको नङसम्म फैलिएर रहेको छ। रहेको स्थान हृदयमा, तर ऊ सर्वव्यापक भएर बसेको छ। भगवान श्रीकृष्णले पनि भन्नुहुन्छ गीतामा दोस्रो अध्यायको 17औं श्लोकमा, अविनाशी तु तद्विद्धि सर्वम इदम ततम विनाशम अव्ययस्य न कश्चित् कर्तुम अर्हति। अविनाशी तु तद्विद्धि, तिमी अविनाशी छौ, सर्वम इदम ततम सबैतिर फैलिएर बसेको छौ। ब्रह्मसूत्रहरू चाहिँ एव चात्मा कांस्नर्यम न च पर्यायादप्य विरुद्धः विकारादिभ्यः। यी ब्रह्मसूत्रबाट पनि वेदव्यासले हाम्रो आत्माको व्यापकता, सर्वव्यापकता शरीरभरि रहेको बताउनु भएको छ। अब हेरौँ, यो आत्मा तपाईको गति पनि छ भन्छ शास्त्रले। शास्त्रले के भन्छ भने यह वैके चस्मा लोकात् प्रयन्ति चन्द्रमसमेवेते सर्वे गच्छन्ति, कौशितकी उपनिषद 3:4। अर्थात् यो आत्मा चन्द्रलोक भएर जान्छ रे कतै। स यदा अस्मात् शरीरादुत्क्रामति सहै वैतैः सर्वेरुत्क्रामति। अर्थात् यो आत्मा जब जान्छ, मन बुद्धि अहं र इन्द्रिय सबै लिएर जान्छ रे। सहै वैतैः सबै लिएर जान्छ, सर्वे रुत्क्रामति छोडेर जाँदाखेरि शरीर मात्रै छोडेर जान्छ, पृथ्वी जल तेज वायु आकाश भयो। तस्मान लोकात् पुनरे अस्माय लोकाय कर्मणे, बृहदारण्यक उपनिषदले भन्छ 4:4-6। अर्थात् त्यसपछि फेरि फर्केर आउँछ अरे। अर्थात् गयो आयो गयो आयो, गति छ। यसको लागि ब्रह्मसूत्र बनाइदिएका छन् वेदव्यासले, उत्क्रान्ति र गत्यारागतीर्णा 2:2-20 ब्रह्मसूत्र। अर्थात् गति छ। आजकल केही मानिसले भन्छन् हामी मृत्युपछि विभू हो आत्मा। अर्थात् विभू भनेको के हो? हामी अणु भनेर शास्त्रले मैले पूर्ण ऋचासहित प्रमाणित गरेँ। विभू भनेको के हो भन्दाखेरि जस्तो घैँटोभित्र आकाश छ, घैँटो फुट्यो भने के हुन्छ? त्यो भित्रको घैँटोभित्रको आकाश बाह्य आकाशमा मिलन हुन जान्छ। त्यस्तै गरिकन केही बाबाजीहरूले भनौँ त केही तर्कशास्त्रीहरूले के भन्छन्, हाम्रो जब मृत्यु हुन्छ यो आत्मा के हुन्छ, घैँटोभित्रको आकाश जस्तै गएर त्यस्तै गरी आत्मा परमात्मा विलीन हुन्छ। तर यहाँ शास्त्रले के भनिरहेको छ, अणु हो। वेदको मन्त्रहरू प्रस्तुत गरे, त्यसको गति छ। अब अझ अगाडि बढौँ। अब यो आत्मा हामी डाइभ हान्दैछौँ आज, सुन्नुहोस्, डाइभ हान्ने बित्तिकै मानिसहरूलाई निन्द्रा लाग्छ। किन होला? यहाँ चाहिँ नि अलिकति अल्छी लाग्न थालेको देखिरहेको छु मैले। सुन्नुहोस्, डाइभ गर्ने हान्ने बानी गरौँ। के खाइस्, के लाइस्, नुन कति पाकेको छ, यो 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 सतहमा तौलिने बानी भयो हाम्रो। जब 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 चाहिने ज्ञानको कुरा हुन जान्छ, निन्द्रा लाग्छ, हाई लाग्छ। यो पनि एउटा पूर्वजन्मको कर्मको फल नै हो। भित्र असङ्ख्य देवी देवताहरूको वास हुन्छ हाम्रो शरीरमा, साथसाथै शैतान शक्तिहरूको वास हुन्छ। र जब चाहिने कुरा भन्न लाग्यो, यो त भगवततिर सन्मुख हुन लाग्यो भनेर त्यो शैतानका शक्तिहरूले निन्द्रा लगाइदिने गर्छ, तपाईँलाई सुन्न दिँदैन। त्यसैले हामीले जबरजस्ती कर्म गरेर त्यसलाई सुन्ने प्रयास गर्नुपर्दछ, किनभने यो शास्त्रको बाणी बोल्दैछु म, मेरो व्यक्तिगत विचार होइन। त्यसैले निन्द्रा लाग्छ भनेदेखि पनि मुख दोहोऱ्याएर बस्नु होला, सुन्ने प्रयास गर्नुहोला, म को हो कुरा गरिरहेको छु। अब अगाडि बढौँ। त्यसपछि अब हामी अझ को हौँ त, कोबाट प्रेरित छौँ? शास्त्रमा जाउँ। वेद भन्छ नारायणो माता पिता धाता निवास सुहित। ए, हाम्रो कोही पिता पनि छ अरे है, को त्यो? नारायणो। नारायणो माता पिता भ्राता निवास सुहित। तपाईँको आमा पनि, बाउ पनि, तपाईँको साथी, तपाईँको भाइ नारायण हो रे है। कौशितकी उपनिषदको छैटौँ अध्यायको चौथो श्लोकले भन्छ नारायण हो रे। अमृतत्व वै पुत्राः, वेदले भन्छ त्यस अमृतत्वको हामी सबै को हौँ? पुत्र हौँ। भगवान श्री कृष्णले भन्नुहुन्छ गीता 9 अध्यायको 17औं श्लोकमा भन्नुहुन्छ, पिता अहम अस्य माता धाता पितामह वेद्यम पवित्रोंकारम ऋक्षाम यजुरेव च। पिता अहम अस्य महतो माता धाता, म सबैको माता धाता पितामह हुँ, हजुरबाउको पनि हजुरबाउको पनि हजुरबाउ मै हुँ। 9:18 भगवान कृष्ण भन्नुहुन्छ गतिर्भर्ता प्रभु साक्षी निवासा शरणम सुहित प्रभवः प्रलयः स्थानम निधानम बीजम अव्ययम भन्दै हुनुहुन्छ। तपाईँ र भगवान उहाँको बीचमा हाम्रो सम्बन्धको बारेमा यहाँ चर्चा गर्दै हुनुहुन्छ भगवानले। गतिर्भर्ता, तिमीहरूलाई गति प्रदान गर्ने मै हुँ, प्रभु तिम्रो प्रभु मै हुँ, साक्षी तिमीहरूले गर्ने सुख, तिमीहरूले गर्ने पाप पुण्यका साक्षी मै हुँ, निवास तिमीहरूको निवास स्थल मै हुँ, शरणम तिमीहरूको शरण लिने ठाउँ मै हुँ, प्रभवः प्रलयः तिमीहरूलाई जन्म दिने मै हुँ, प्रलयः तिमीहरूलाई मार्ने पनि मै हुँ।
कालो अस्मि लोकक्षयकृत प्रवृत्तो। अर्जुनले भन्नुहुन्छ अख्याय मे को भवान उग्र रूपो, हे तिमी को हौ भन्दा भगवान कृष्णले भन्नुहुन्छ कालो अस्मि लोकक्षयकृत प्रवृत्तो लोकान समहर्तमिह प्रवृत्तः, म काल हुँ। अर्थात् भगवानले किन त्यो मान्छेलाई मार्यो होला, किन रावणलाई मार्यो, त्यो पाप गर्यो भन्छ। अरे भगवानले त तेरो हजुरबाउ, तेरो बाउ, तेरो छोराछोरी, त्यो सबैलाई मार्दैछ, उनलाई मात्र हो र सबैलाई मार्ने। प्रभव प्रलय, सबैको यो शरीरलाई मार्ने, तर हाम्रो नजरमा मारेको हो, उनको नजरमा त, भगवानको नजरमा त लुगा फेरिदिएको हो। तपाईँले बालकको लुगा फेर्दाखेरि रुँदैन त्यो बालक, उसलाई आफ्नो पुरानो लुगासँग आसक्ति हुन्छ, लगाइरहेको लुगामा फोहोर भइसकेको हुन्छ, फुटबल खेलेर आयो फोहोर हुन्छ लुगा, अनि माताले लुगा फेरिदिन्छन्, बच्चा रुन्छ प्या प्या, उसलाई आसक्ति भइसक्यो त्यो लुगामा। तर मातालाई त त्यो रोएर एकैछिन रुन्छ भन्ने थाहा छ। त्यस्तै भगवान्ले पनि जब हाम्रो मृत्यु हुन्छ, यो लुगा फेरिदिएको हो भने त हामी रुन्छौँ प्या प्या, तर उनलाई थाहा छ नयाँ लुगा लगाएपछि खुसी हुन्छ भनेर। भनेपछि भगवान्सँग हाम्रो यो सम्बन्ध छ पिता पुत्रको। मामै वांशो जीव लोके जीवभूत सनातनः, गीता 15:7। सबैको हो मेरो अंश हुन्। अंशो नाना व्यपदेशात् मन्त्रो वर्णाच्च प्रकाशादि बन्नेर परम्परः, ब्रह्मसूत्र 2.3.43, 2.3.44, 2.3। यसले पनि भगवानको हामी अंश हौँ भनेर भन्छ। अर्थात् त्यसको हामी को हो? हामी अंश हौँ। अब के गर्नु पर्यो त अंश भएपछि? हामी आज सत्सङ्गमा छौँ, अंश भएपछि हाम्रो लक्ष्य के हो त? वेदले भन्छ, सुन्नुहोस् शास्त्रले के भन्छ, आत्मानं रथितं विद्धि शरीरं रथमेव च बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च इन्द्रियाणि हि याहुनु विशेषतेषु गोचरणा आत्म इन्द्रिय मनोयुक्त भोक्तेत्याहु मनीषिण। कठोपनिषद 1.3.3 1.3.4। आत्मानं रथितं विद्धि, यो शरीरलाई रथ मान रे, त्यसको आत्मा जुन छ त्यसलाई रथित मान। शरीरम रथमेव च, शरीरलाई रथ मान। बुद्धिं तु सारथी विद्धि, त्यो रथको यो सारथी जुन छ त्यसलाई यो बुद्धि मान्नु। मनः प्रग्रहमेव च, मनलाई प्रग्रह अर्थात् त्यो घोडालाई तान्ने त्यो रस्सी हुन्छ नि, त्यो मान्नु। यानाहु हि, यो जुन आँखा नाक कान छाला जिब्रो सहित इन्द्रियहरू छ त्यो घोडा मान्नु रे। अनि त्यो घोडाले खाने जुन घाँस छ त्यो आँखाको रूप रस गन्ध शब्द स्पर्शलाई हाम्रो विषय मान्नु रे। यस्तो रथरूपी शरीर लिएर तिम्रो लक्ष्य के हो? त्यस पिता कहाँ जाऊ। शास्त्रले भन्छ तिमीहरू यहाँ आएका छौ, किन आयो भन्दाखेरि कुनै एक मनहुस दिनमा हामीले हाम्रो आफ्नै स्वतन्त्र अस्तित्व चाहेछौँ। हाम्रो वास्तविक परिचय भगवान श्रीकृष्णको दास हो। चैतन्य महाप्रभुले यही भन्छ, जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास। तर हामीले कुनै एक मनहुस दिनमा हामी त्यही थियौँ, भगवान श्रीकृष्णको सेवक भएर बसेका थियौँ। तर कुनै एक मनहुस दिनमा हामीले के गर्यौँ? भगवान श्रीकृष्णको किन सेवा गरौँ, म आफै आफ्नै एउटा केही पुरुषार्थ गर्न चाहन्छु। अनि भगवान श्रीकृष्ण अति दयालु, तपाईँहरूको इच्छाको लागि, हाम्रै इच्छाको लागि यस विशाल भौतिक संसारको जुन सृष्टि गरेर तपाईँ हामीलाई जाउ त गरी खान मन छ भने गरी खाऊ पठाइदिनु भएको। अब हामी यहाँ गरी खान आएका छौँ। हामीसँग दुईटा बाटो छ, कि त यहीँ गरी खाइबस्ने कि त फर्केर जाने। सनातन हिन्दू धर्म विशाल छ, यहाँ दुईटै बाटो छ। यहीँ गरी खाइबस्ने बाटो पनि हामीलाई सनातन धर्मले सिकाएको छ। त्यसलाई स्मार्ती एकादशी पनि दुईटा हुन्छ, देख्नुभयो होला, एउटा वैष्णव एकादशी, एउटा स्मार्ती एकादशी। यो स्मार्त पन्थ जुन अपनाउने वालाहरू छन् तिनीहरू यहीँ गरी खाइबस्ने बाटो अपनाएका वालाहरू हुन्। अर्थात् म यहाँ आएँ, गरी खान आएँ, गरी खान्छु, अब म दान गर्छु, म तप गर्छु, अर्को श्रीमतीलाई पनि सात सात जन्मसम्म हामीले जुन हेर्छौँ, 7 जन्मसम्मको लागि भनिन्छ, यो सबै स्मार्तीहरूको पथ हो। मर्ने बेलामा पनि श्रीमतीलाई याद गरेर मर्ने, अर्को जन्म फेरि राम्रै हुने, धनी परिवारमा जन्म लिने, राजै होला, स्वर्गको इन्द्र बनुला, तर नजाने माथि। यो दर्शन लिएर बसेकोलाई के भनिन्छ? स्मार्ती भनिन्छ। भने अर्को एउटा हुन्छ, त्यो दर्शन भनेको वैष्णवता। के हो वैष्णव भनेको? आजकल वैष्णव भनेको के हो भनेर सोध्ने बित्तिकै एउटा गलत फहमी के समाज आम भएको छ, मासु नखाने अनि अरूले छोएको नखाने, अरूलाई छिच्छी दूर दूर गर्ने, यसलाई वैष्णव भनिन्छ। यो होइन वैष्णव, यो त साधन मात्रै हो। मासु नखानु भनेको त आफूमा दया उत्पन्न गर्नको लागि नखाइएको मासु, मासु नखानलाई मासु नखाएको होइन। पक्का वैष्णवले त मासु खाने मान्छेलाई कहिल्यै पनि घृणा गर्दैन। मासु खाने प्रवृत्तिलाई घृणा गर्ने हो, मासु खाने मान्छेलाई होइन। बलात्कारीलाई घृणा गर्ने हो, बलात्कार गर्ने व्यक्तिलाई होइन। चोरी गर्ने प्रवृत्तिलाई घृणा गर्ने हो, चोरलाई होइन। यो हाम्रो सनातन धर्मको सिद्धान्त हो। भनेपछि वैष्णवको पथ भनेको के हो भन्दाखेरि, अब म गरी खान्छु भनेर आएँ, मैले गल्ती गरेँ, म तिमी कहाँ फर्किन्छु हे कृष्ण। पक्का वैष्णव भनेको के हो भन्दाखेरि उहाँ तब मात्र पक्का वैष्णव हो जब मानव साक्षात् श्रीकृष्ण अगाडि उपस्थित भएर तँलाई म स्वर्गको राजा बनाइदिन्छु, तिनै लोकको श्री सम्पत्ति म तँलाई दिन्छु, मेरो नाम लिन बस छोडिदे, मलाई पुकारा गर्न छोडिदे, तँ यहीँ बस भने पनि नो वे, म गर्दिनँ त्यस्तो भन्ने जुन हृदय भएको व्यक्ति छ त्यसलाई वैष्णव भनिन्छ। मासु नखानु, तिलक लगाउनु, धोती पाल्नु, यो धोती लगाउनु भनेको यो जम्मै त के हो, त्यही अन्तिम लक्ष्य प्राप्त गर्नको लागि प्रयोग भएका साधनहरू हुन्। पोखरा जानु छ भने बसमा चढेर जान्छौँ, बस साधन हो, बसै लक्ष्य होइन नि। त्यस्तै गरिकन मासु नखानु, लसुन प्याज नखानु, यो सबै के हो, हामीले त्यस श्रीकृष्ण प्राप्त गर्नलाई जुन भित्री सम्पत्ति हामीले बढाउँदछौँ त्यो हो, त्यसको लागि हो। मासु नखायो भने के हुन्छ, दया प्राप्त हुन्छ। रक्सी खाने मान्छे कहिले पनि तपस्वी हुनै सक्दैन, तपस्या प्राप्त हुन्छ। जुवा तास खेल्ने मान्छेमा सत्यता हुनै सक्दैन। वैष्णवले जुवा तास नखेल्नको लागि नखेलेको होइन, त्यो सत्यता प्राप्त गर्नको लागि जुवा तास नखेलेको हो। मासु नखानलाई मासु नखाएको होइन, दया प्राप्त गर्नको लागि। यसरी भैँसी लिएर आउँछन् बाटोबाट, देख्नुभयो होला, यसरी नाकमा यस्तो गरेर कसै दुःख दिएर त्यहाँ जनावरहरूको हत्या गरिन्छ। त्यो हत्या, त्यो मासु खाने मान्छेमा के दया छ भन्न सकिन्छ? असम्भव। मासु खाने मान्छे दयालु हुनै सक्दैन, त्यति दुःख दिएर मारेर आएको चिज खाने। त्यसैले वैष्णवले मासु नखानलाई मासु नखाएको होइन, दया प्राप्त गर्नलाई नखाएको हो। र जसले मांसाहार गर्छ त्यसमाथि वैष्णवले घृणा गर्दैन, उसले अज्ञानी देख्छ र उसलाई सिकाउँछ। जसरी म अहिले यहाँहरूलाई आग्रह गरिरहेको छु कि यदि मांसाहार गर्नुहुन्छ भने त्याग गरिदिनुहोस्। तपाईँलाई हामी वैष्णवले कहिले पनि घृणा गर्दैन, सिकाउँछ। किनभने हामीलाई त्यस श्रीकृष्णका जानु छ। श्रीकृष्णको लोकमा जानको लागि विष्ठाको किरासम्म पनि हामीलाई दया हुनुपर्दछ। विष्ठाको किरामा पनि कृष्ण देख्नुपर्दछ। राजादेखि लिएर खसी बोका त धेरै ठुला भए। हामी अहिले कुरा गर्दथ्यौँ हामी को हुँ, म को हुँ र मेरो कर्तव्य के हो, शास्त्रले हामीलाई के निर्देशित गरिरहेको छ। र यस अन्तर्गतमा हामी आत्मा हौँ भन्ने आयौँ र मेरो पिता माता श्री कृष्ण हुन् र हामी आफ्नै बल मनबुद्धिले हामी यहाँ छौँ, औतारिरहेका छौँ, हामीलाई कृष्णका जानु छ, यहाँसम्म हामी पुगेका छौँ। अब अगाडि बढ्छु म। अब हेर्नुहोस्, त्यस श्रीकृष्ण प्राप्त गर्नको लागि भगवानले के भन्नुहुन्छ भने, नाहं प्रकाशः सर्वस्य योग माया समवृतः मूढो यम न विजानाति लोको माम अजम अव्ययम। गीता 7:25। नहं प्रकाशः सर्वस्य, म कसैसँग पनि देखा पर्दिन। योग माया समवृतः, म मेरो मायाको शक्तिले लुकेर बसेको छु। अब भगवान देखिँदैन प्रत्यक्ष रूपमा। वेदले पनि त्यही भन्छ, वेद अहम समतीतानि वर्तमानानि च अर्जुन न भविष्याणि च भूतानि नाम तु वेद न कश्चन। अर्थात् वेद अहम, मलाई म सबैलाई देख्छु रे। वेद अहम समतीतानि वर्तमानानि च अर्जुन, म वर्तमान भविष्यको भूतको सबै देखिरहेको छु। न तु वेद न कश्चन, तर तैँले मलाई देख्न सक्दैनस्। अपाणि पादो जहनो गृहीत्या पश्यति चक्षुष्वत्व कर्णः स वेत्ति वेद्यं न च तस्य अस्ति वेत्ता।
श्वेताश्वतर उपनिषद तेस्रो अध्यायको 19औं श्लोक। अपाणी पादो झनो, उसको खुट्टै छैन अरे, तर झनो गया कुद्छ अरे एकदम। पश्यति चक्षुष्वत्व कर्ण, कान छैन आँखा छैन तर सबै देख्छ अरे उसले। स व्यक्ति वेद्यम, उसले सबै उसलाई सबै थाहा छ, तर न च तस्य अस्ति वेत्ता, उसलाई कसैले पनि बुझ्न सक्दैन, चिन्न सक्दैन। हेर्नुहोस् है, केन उपनिषदले भन्छ, न तत्र चक्षुर्गच्छति न वाग् गच्छति नो मनः न विद्मो न विजामिनो यथै तद अनुशिष्यात्। न तत्र चक्षुर्गच्छति, त्यो श्रीकृष्णका आँखा पुग्दैन, न वाग् गच्छति शब्द पुग्दैन, न मनः मन पनि पुग्दैन अरे। न विद्मो न विजामिनो, उसलाई बुझ्न सकिँदैन न बुझाउन सकिन्छ। यथै तद अनुशिष्यात्, न शिष्यहरूलाई भन्न सकिन्छ अरे। केन उपनिषदले भनेको यो 1:3। त्यस्तै गरिकन केन उपनिषदले सुन्नुहोस्, पुरा निरूपणै गरेको छ केन उपनिषदले। यन मनसा न मनुते न राहुर मनोमतम तदेव ब्रह्म तद्विद्धि नैदम यदुदम उपासते। उसलाई मनले जान्न सकिँदैन, किनभने यो मन बनाउने नै उही हो। केन उपनिषद 1:6। यन चक्षुषा न पश्यति येन चक्षुषी पश्यति तदेव ब्रह्म तद्विद्धि नैदम यदुदम उपासते। यत् प्राणेन न प्रणीति येन प्राणः प्रणीयति। यो प्राणले उसलाई बुझ्न सकिँदैन, किनभने यो प्राण चलाउने उही हो। यो आँखाले उसलाई देख्न सकिँदैन, किनभने आँखाले जुन देखिरहेको छ उसले गर्दा देखिरहेको छ। भने जुन प्रकाश छ, प्रकाशले आफ्नो प्रकाशलाई कसरी चिन्ला? ब्रह्माजीले भन्नुहुन्छ, पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो वायो रथापि मनसो मुनिपुङ्गवानाम सोप्यस्ति यत् प्रपदसीम्य विचिन्त्य तत्त्वे गोविन्दम आदिपुरुषम तमहं भजामि। के भनेको यो? पन्थास्तु धेरै बाटाहरू छन् रे, पन्थास्तु कोटि शत सत्वर्गम सम्प्रगम्यो वायो रथापि, आफ्नो शब्द वायु रोकेर त्यस श्रीकृष्णलाई प्राप्त गर्नेलाई त भगवानले नङको टुप्पो देखाइदिनुहुन्छ अरे। अर्थात् त्यति दुर्लभ छन् उनी। तर एउटा कुरा हेर्नुहोस् त, उनी त्यति दुर्लभ छ भनेर वेदले भन्छ, तर तुकाराम, तुलसीदास, वल्लभाचार्य, हाम्रा माधवाचार्य, मीराबाई सबैले त कृष्ण प्राप्त गरे त। कसरी प्राप्त गरे? त्यति गाह्रो भनिरहेको छ यहाँ, प्राप्त गरे कसरी त? वेदमा जाउँ, वेदले सोधौँ। वेदले के भन्छ भने, अणोण अणियान महतो महिया नात्मा गुहाया निहितोऽस्य जन्तोः तमक्रतुः पश्यति वीतशोको धातुः प्रसदात महिमानमीशन। श्वेताश्वतर उपनिषद 3:20। अणु र अणियान महतो महिया, ऊ अणुभन्दा पनि सूक्ष्म छ अरे, महाविशालमा भयङ्कर विशाल छ अरे। नात्मा गुहाया नितस्व जन्त्यः, सम्पूर्ण जन्तुहरूको आत्मामा बसेको छ ऊ। तमक्रतुः, उसको क्रियाकलाप, पश्यति देख्छ अरे, वीत शोको, त्यसले देख्छ अरे। कसले देख्छ त? धातुः प्रसादात, प्रसादात, जसलाई उसले नै कृपा गर्छ। भनेपछि यहाँ के भन्छ, भगवान श्रीकृष्णलाई बुझ्नको लागि हामी आफ्नो बल शक्तिले सक्दैनौँ, उसको कृपा हुनुपर्छ। अर्जुनलाई प्रश्न गर्छन् भगवानले, कच्छित एतत् श्रुतं पा त्वयि एकाग्रेण मनसा कच्छित अज्ञान समूह प्रनष्टस्ते धनञ्जय। गीता 2:72। ए अर्जुन, अब यत्रो मैले भने 18:72, तिम्रो ज्ञान नष्ट भयो। अर्जुनले भन्छन्, नष्टो मोह स्मृतिर्लब्धा त्वत् प्रसादात् मया अच्युत। मेरो मोह हट्यो हे कृष्ण, त्वत् प्रसादात्, तिम्रो कृपाले, उनको कृपाले मात्रै हुन्छ। भगवान भन्नुहुन्छ 18:62 मा, तदेव तदेव विदित्वाति मृत्युमेति तदेव शरणं गच्छ सर्वभावेन भारत। उसको शरणमा जाऊ, तत्प्रसादात्, फेरि प्रसादात्, उसको कृपाले मात्रै हुन्छ। अर्थात् भगवानकै कृपाले मात्रै हामीलाई उनको प्राप्ति हुन्छ। अब अगाडि बढौँ। ल ठिक छ, बुझियो, उनलाई प्राप्त गर्नु छ, उनलाई प्राप्त गर्न हाम्रो आफ्नो बलबुताले भ्याउँदैनौँ, उनकै कृपाले, उनकै प्रसादात, उनकै प्रसादले मात्रै हामी कृष्ण प्राप्त गर्न सक्दछौँ। तर उनले कसलाई प्रसाद, कसलाई कृपा गर्छन् त? किन हामीलाई नगरेको? म पनि त उसको छोरो हुँ। प्रश्न आउँछ। पितामह भनिसकेपछि त हामी पनि उसको सन्तान हौँ। वेदलाई सोधौँ, सम्पूर्ण प्रश्नको उत्तर कहाँ हुन्छ? वेदमा हुन्छ। वेदले भन्छ, यस्य देवे पराभक्ति यथा देवे तथा गुरु तस्यैते कथिता हि यार्था प्रकाशन्ते महात्मनः। श्वेताश्वतर उपनिषदको छैठौं अध्यायको 23औं श्लोक। अर्थात् यस्य देवे पराभक्ति, भक्ति हुनु पर्यो, प्रेम हुनु पर्यो। य यथा माम प्रपदन्ते तांस तथैव भजाम्यहम्। गीता 4:11। तैँले जति खुट पाइला म प्रति बढाउँछस् तांस तथैव भजाम्यहम्, म त्यति नै तप्रति आउँछु। ब्रह्माजी भन्नुहुन्छ, अद्वैतम अच्युतम अनादिम अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च वेदेषु दुर्लभम दुर्लभ मात्र भक्तौ। वेदे पढेर मात्र हुँदैन, दुर्लभम दुर्लभ मात्र भक्तौ। ब्रह्म संहिता 5:33। ब्रह्माजीले भन्नुहुन्छ भक्ति हुनु पर्यो, भक्तिले मात्रै श्रीकृष्ण प्राप्त हुनुहुन्छ। यही कुरा बोध गराउनको लागि भगवान श्री चैतन्य महाप्रभु यस धरातलमा आउनुभयो। उहाँ भगवान श्री कृष्ण स्वयं राधा भावमा हुनुहुन्छ र आफ्नो अचिन्त्य भेद अभेद सिद्धान्त हामीहरूलाई सिकाएर जानुभयो। यस अघिसम्म, चैतन्य महाप्रभु आउनुभन्दा अघिसम्म हामी त्यस परम देवलाई ऐश्वर्यस्य समग्रस्य धर्मस्य भन्छ नि, यशसः श्रियः, अर्थात् सम्पूर्ण शक्तिदाता, सबैभन्दा बलिया, सबैभन्दा यस्तै गरेर हामीले पुज्थ्यौँ, वा वा तिमी तिमी तिम्रो ऐश्वर्य पुज्थ्यौँ। तर चैतन्य महाप्रभुले आएर होइन, प्रेम, पूजा त छँदैछ तर प्रेम पनि गरौँ, प्रेम गरौँ भगवान्लाई, जसरी तपाईँले आफ्नो छोराछोरीलाई गर्नुहुन्छ, जसरी तपाईँले आफ्नो अन्यलाई गर्नुहुन्छ, सो प्रेम भगवान्प्रति प्रेम गर्नु पर्यो। तिमी पुत्र हो उसको। जब श्री कृष्णको कृष्ण नाम सुन्दा हाम्रो शरीरको रौँ ठाडो हुँदैन, जब हाम्रो आँखाबाट आँसु आउँदैन, तिमी के को पुत्र? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कली सन्तरण उपनिषदको यो मन्त्र सिकाएर हामीलाई जानुभयो चैतन्य महाप्रभु। र सदैव यो मन्त्रमा रहने, सदैव श्री कृष्णलाई प्रेम गर्ने। यो मन्त्रले के गर्छ? यो मन्त्रले हामीमा भएको, हामीमा भित्र रहेको भगवान प्रतिको प्रेमलाई उजागर गरिदिन्छ। सत्वम रजस्तमः इति गुणाः प्रकृति सम्भवाः निबध्नन्ति महाबाहो देहे देहिनम अव्ययम्। अर्थात् हामी सतो रजो तमो गुणमा लिप्त भएर बसेका छौँ र सतो रजो तमो गुणसँग हामी लतपतिएका छौँ र त्यही अनुसार हामीले चस्मा लगाउँदछौँ। रातो चस्मा लगाउनेले संसार कस्तो देख्छ? रातो देख्छ। निलो चस्माले निलो देख्छ। त्यस्तै गरिकन गाई खानुपर्छ, मासु खानुपर्छ। तमोगुणी चस्मा लगाउने मान्छेले मासु खानुपर्छ त, सबै जनावरले खाइरहेको छ, त्यही देख्छ उसले, त्यही भन्छ। अनि सतोगुणी चस्मा लगाउनेले ए के भन्नुभयो तपाईँले, त्यस्तो पनि हो होइन भन्छ। फेरि उता रजोगुणी चस्मा लगाउनेले भन्छ के हरिराम गरेर बसिरह, घर बनाउनु पर्यो, तल्ला थप्नु पर्यो, जग्गा किन्नु पर्यो। रजोगुणी चस्माले मुन्डे मुन्डे मतिर्भिन्ना तुन्डे तुन्डे सरस्वती। सबैले सतो रजो तमो गुणसँग हामीले के खान्छौँ, के लाउँछौँ, को साथी छन्, कस्तो समाजमा बसेका छौँ, यी यावत गुणहरूबाट हाम्रा इन्द्रियहरूबाट प्रतिदिन सतो रजो तमो हामी भित्र प्रवेश गरिरहन्छ र यो अनुसार हाम्रो लिप्त हात बढ्दै जान्छ र त्यस अनुसार हामीले चस्मा लगाउँछौँ र त्यस अनुसार समाज यस संसारको व्याख्या परिभाषा हामीले गर्छौँ र यसरी मुन्डे मुन्डे मतिर्भिन्न हुन्छ। र जब हरे कृष्ण महामन्त्र हामी जप गर्छौँ त्यसले के गर्छ? कोतर्ने काम गर्छ। हाम्रो बाहिर लागेको जुन ल्याउ छ, सतो रजो दमो गुणको जुन ल्याउ छ, त्यसलाई कोतर्दछ, कोतर्दै कोतर्दै जान्छ र त्यहाँ भित्र रहेको, हामी कहाँबाट आएका छौँ? श्रीकृष्ण लोकबाट आएका छौँ। त्यो भित्र रहेको तपाईँको श्रीकृष्ण प्रेम आफै उजागर हुन जान्छ। तपाईँ भगवान कृष्णको प्रिय हुन जानुहुन्छ। तपाईँ भगवान कृष्णलाई लभ गर्न थाल्नुहुनेछ। तपाईँको प्रेम स्वतः बाहिर स्पन्दित हुन जान्छ। तपाईँ प्रेममा फस्नुहुनेछ।
हे मेरो कृष्ण भन्नुहुनेछ, राधा चाहिँ पागल हुनुहुनेछ। र मर्ने बेलामा अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम यः प्रयाति समद्भावम यति नास्त्यत्र संशयः, गीता 8:5। मर्ने बेलामा जसले मेरो याद गर्दछ त्यो म कहाँ फेरि फर्केर आउँछ, भगवान भन्नुहुन्छ। मर्ने बेलामा यति दुःख हुन्छ रे, तर पनि हे कृष्ण भन्ने याद यो हरे कृष्ण महामन्त्रले दिलाउँदछ र तपाईँ आफ्नो घर वापस जानुहुनेछ। र भगवान हाम्रा लागि त भगवान नै हुन्। श्री प्रभुपादद्वारा जुन यो मिसन कृष्ण कन्सियसनेस जुन अगाडि ल्याइएको छ, तपाईँहरू सबैलाई आफ्नो भगवान श्रीकृष्ण कहाँ फिर्ता जान ल्याइएको उहाँको मिसन हो। जय श्री प्रभुपाद, चैतन्य महाप्रभु की, भगवान श्री कृष्ण की, समस्त भक्तगण की। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरि ओम तत्सत।